नमस्कार। एकीकृत खबरको मूल आधार छिटो छरितो अनलाइन समाचार स्पेनखबर.com मा साप्ताहिक रूपमा प्रत्येक शनिबार अपलोड हुने स्पेनखबर.com को भिडियो संस्करण कार्यक्रम स्पेन चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा सधैँ अर्को एकजना फरक व्यवसायीलाई लिएर हामी प्रस्तुत भएका छौँ। फरक भन्नुभन्दा पनि सायद बार्सिलोनामा उहाँ एकमात्र यस्तो व्यवसाय हुनुहुन्छ जसले फरक व्यवसायको सुरुवात गर्नुभएको छ। उहाँ हुनुहुन्छ विनोद खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विनोदजी नमस्कार,
नमस्ते।
के छ हालखबर?
ठिकै छु।
ठिकै हुनुहुन्छ होइन?
हजुर
मैले अघि परिचयमै भने तपाईँ व्यवसाय गर्नेहरूमा एकजना फरक व्यवसाय, त्यसमा पनि नितान्त फरक भनेको सायद अरू कसैले नगरेको व्यवसाय तपाईँले सुरुवात गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ।
हजुर हजुर हजुर
र त्यो व्यवसाय भनिहालौँ, त्यो हो एउटा यातायात सम्बन्धी ट्रान्सपोर्ट सर्भिस भनौँ न यसलाई, होइन?
हजुर हजुर हजुर।
अरूले त गरेको छैन नि यो, तपाईँले जाने अनुसार
अहिलेसम्म चाहिँ मैले जानेसम्म नेपालीमा चाहिँ मै पहिलो, म पनि सिक्दैछु बिस्तारै।
तपाईँ नै पहिलो, तपाईँ पनि सिक्दै हुनुहुन्छ।
हजुर,
हजुर, भनेपछि सुरुवात गरेको धेरै भएको छैन।
भर्खर भर्खरै भयो सुरुवात। अब धेरै मान्छेलाई त अहिलेसम्म थाहा पनि छैन होला, कति मान्छेलाई त।
हजुर,
अब बिस्तारै अलिअलि प्रचार प्रसार हुँदैछ।
बिस्तारै हुँदैछ है।
हजुर
अनि यो कतिको सजिलो हुन्छ? किनभने सजिलो हुने भए त अब धेरैजना अरू व्यवसायहरू पनि गर्नुहुन्थ्यो होला, अलिकति अप्ठ्यारो भएर नै होला धेरैजनाले गर्नुभएको छैन, अथवा अरू नै पनि कुनै कारण हुनसक्छ।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई, के लाग्छ यो
यो व्यवसाय मध्येमा चाहिँ अहिलेको यो जुन मैले गरिरहेको ट्रान्सपोर्टेसनको व्यवसाय छ, यो गर्नलाई चाहिँ अलिकति भाषागत रूपमा दक्षता हुनु पर्यो, किनकि लाइसेन्स लिनुपर्ने हुन्छ।
दक्षता हुनु पर्यो, लिनुपर्ने हुन्छ,
त्यो पछि अलिकति आफ्नो कुशलतापूर्वक आफूले चाहिँ
कामहरू गर्न सक्नु पर्यो,
कामहरू गर्न सक्नु पर्यो, ड्राइभिङ गर्न सक्नु पर्यो मेन त।
ड्राइभिङ गर्न सक्नु पर्यो। हजुर, अब यो
अब त्यति भइसकेपछि अब एउटा आफ्नो सवारी साधन चाहियो।
सवारी साधन
सवारी साधनलाई चाहिँ अब यहाँ चाहिँ अलिकति सजिलै छ किन्नलाई।
किन्नलाई होइन, सबै पैसा एकैचोटि दिनु पर्दैन होइन,
त्यो भएपछि त हजुर हजुर हजुर, सबै पर्दैन। अब किस्ताबन्दी रूपमा पनि दिन सक्नुहुन्छ। सबै दिएर किन्नु भने त झन् सस्तो पर्छ, झन् राम्रो भइहाल्यो।
झन् सस्तो पर्छ। भनेपछि तपाईँले यो ड्राइभिङ नेपालमै सिक्नु भएको थियो कि यहाँ आएर सिक्नुभएको?
म नेपालमा छँदा पनि ड्राइभिङ गर्थेँ, तर नेपाली ड्राइभिङलाई यहाँ त्यति काम नलाग्दो रहेछ।
नलाग्दो रहेछ। हजुर
अब यहाँ छुट्टै किसिमको छ सवारी नियमहरूदेखि लिएर अब सडकका नियमहरू सबै छन्, त्यो सिक्नलाई धेरै समय नै लाग्यो मलाई।
हजुर, धेरै समय लाग्छ।
हजुर,
कति समय लाग्यो तपाईँलाई मोटामोटी जस्तो सिकेर अनि परीक्षा दिएर ड्राइभिङ लाइसेन्स हात परुन्जेलसम्मको लागि?
मोटामोटी रूपमा मलाई चाहिँ लगभग एक वर्ष नै लाग्यो, किन भन्दा अर्काको भाषा अब सबै सिक्नदेखि लिएर सबै गर्नलाई त्यति नै लाग्यो।
एक वर्ष नै लाग्यो है। हजुर हजुर हजुर
अब अलि मभन्दा अलि अझै दक्ष मान्छेहरूले अझै चाँडै पनि गर्न सक्नुहुन्छ।
हजुर,
अब त्यही हो, मलाई चाहिँ एक वर्ष लाग्यो।
तपाईँलाई एक वर्ष लाग्यो।
हजुर
हुन त तपाईँको पुरानै व्यवसाय छ, अब तपाईँको मिसेसले व्यवसाय गर्नुहुन्छ त्यो नेपाली कपडाहरू र ह्यान्डिक्राफ्टको होइन पसल छ, त्यहाँ पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर
त्यसको अलावा तपाईँ अहिले यो नयाँ व्यवसाय सुरुवात गर्नुभएको छ।
हजुर।
अब नेपालमा पनि तपाईँले ड्राइभिङ गर्छु भन्नुहुन्थ्यो, नेपालमा ड्राइभिङ गर्ने र यहाँ ड्राइभिङ गर्नेमा भिन्नता चाहिँ मतलब धेरै नै छ होइन?
अब यो हजुर, यो चाहिँ अब के छ भन्दा विकसित राष्ट्र र अविकसित राष्ट्रमा एउटा ऊ त हुने नै भइहाल्यो।
सजिलो अप्ठ्यारो फरक हुने नै भयो।
नेपालमा अब न सडकका नियम छन्, न ट्राफिक बत्तीहरू छन्, न अब सबै कुराको पर्याप्त सुविधा छैन भनौँ। यहाँ चाहिँ हामीलाई तपाईँले एक जुन विकसित राष्ट्रमा हुन्छ त्यति चाहिँ सबै कुराहरू छन्। तपाईँ अब एक ठाउँबाट गइसकेपछि निश्चित समय तोकेर म यो ठाउँमा जान्छु भन्न सक्नुहुन्छ, जामका समस्याहरू नहुन्छ, हुँदैनन्। अब त्यस्ता धेरै सुविधाहरू छन्, भए नै एकदमै कमै हुन्छ।
भयो नि कमै हुन्छन्।
त्यहाँभन्दा पनि टुनेलहरू छ यहाँ चाहिँ धेरै। टुनेलहरूको युज गर्न तपाईँले जान्नुभयो भने चाहिँ तपाईँ छिटो छरितो मात्रामा आफ्नो काम सञ्चालन गर्न सक्नुहुन्छ।
सुरुङको बाटो होइन त?
हजुर, सुरुङको बाटो हामीलाई देख्दा त अलिकति अचम्मै लाग्छ।
समय लाग्छ होइन, नेपालमा नभएको कुरा होइन।
हजुर हजुर हजुर
भनेपछि अब नेपालमा नि हुन त नियम कानुन नभएको होइन, तर पालना हुँदैन भन्ने कुरा। अब यहाँ चाहिँ केही कुरा तपाईँले गल्ती गर्नुभयो भने फाइन लगाइहाल्छ, त्यो कारणले गर्दाखेरि पनि बढी सतर्क पनि हुनु पर्यो होइन।
हजुर, त्यही हो। हजुर हजुर हजुर, त्यो पनि हो। अनि त्योभन्दा नि अर्को कुरा चाहिँ तपाईँलाई सडक नै धेरै लेनहरूको, 6-7 लेनको सडकहरू, अब नेपालमा त जम्मा 2 लेनको सडक हुन्थ्यो, अब त्यस्तो अझ यहाँ चाहिँ धेरै किसिमका बाटाहरू हुन्छन्, त्यो बाटाहरू युज गर्न तपाईँहरूले जान्नुभयो भने निश्चित पैसा त तिर्नुपर्छ, तर एकदम छिटो छरितो तपाईँलाई सुविधा सम्पन्न बाटाहरू पनि छन्, त्यस्तोमा युज गर्न सक्नुहुन्छ तपाईँले।
हजुर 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 हजुर। अब कस्तो भने अब नेपालबाट थुप्रै अरू साथीहरू दाजुभाइहरू हुनुहुन्छ यहाँ होइन, जस्तो उहाँहरूले कतिले त नेपालमा ड्राइभिङ सिकेर मात्रै आउनुभएको होला, कतिपयले नेपालमा पनि ड्राइभिङ गर्नुभयो होइन।
हजुर हजुर
अब उहाँहरूलाई पनि तपाईँको कुराकानी सुनिसके पछाडि उहाँहरूलाई पनि अब यस्तो खालको व्यवसाय गर्न सकिँदो रहेछ भन्ने होला, उहाँहरूले गर्न चाहनुभयो भने अब सरर तपाईँले के के कुराहरू चाहिँ स्टेप बाई स्टेप हुन्छ नि गर्नुपर्छ, जस्तो अब ड्राइभिङ लाइसेन्स लिने कसरी, अब यो खालको प्रक्रियाहरूको बारेमा के बताइदिनुहुन्छ कि?
हजुर हजुर। यसमा चाहिँ के छ भने नेपालको ड्राइभिङ लाइसेन्सलाई चाहिँ यहाँको सरकारले अथवा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति मान्यता प्राप्त नभएको कारणले गर्दा यहाँ पनि दिँदैन।
हजुर हजुर।
त्यही भएर हामीले चाहिँ नयाँ प्रक्रिया एकदमै बिल्कुल नयाँबाट सुरु गर्नुपर्छ।
नयाँ लाइसेन्स यहाँ लिनुपर्छ,
नयाँ लाइसेन्स जसरी नयाँ लाइसेन्स निकाल्दाखेरि जुन प्रक्रियाहरू पुरा गर्नुपर्छ त्यही नै पुरा गर्नुपर्छ। सुरुमा चाहिँ तपाईँले थ्योरी भन्छन्, यहाँ चाहिँ थ्योरीमा एक्जाम दिनु पर्यो।
थ्योरीमा एक्जाम दिनु पर्यो,
त्यसमा चाहिँ तपाईँको 30वटा क्वेसन हुन्छ, 27वटा मिलाउनु पर्छ, जम्मा 3टा चाहिँ एउटा फाइभ दिन्छ तपाईँलाई।
27 मिनट। हजुर,
त्यति मिलाउनु भयो भने तपाईँ पास हुनुभयो। पास भएपछि तपाईँले प्र्याक्टिकल दिनुपर्ने हुन्छ।
दिनु पर्यो।
प्र्याक्टिकल पनि एकदम कसरी दिनुपर्छ भने तपाईँको हाम्रो जाँच दिने जुन अधिकारी हुन्छ, जाँच लिने अधिकारी पछाडि बसिरहेको हुन्छ, उसको दिमाग अनुसार उसले जता लैजा जसरी चला भन्छ त्यही अनुसार तपाईँले चलाउन सक्नु पर्यो।
त्यसरी चलाउनु। हजुर,
यदि तपाईँले सक्नुभयो भने तपाईँ पास हुनुभयो, अनि तपाईँको लाइसेन्स आयो। अब सक्नु भएन भने फेरि प्रक्रिया सुरु हुन्छ।
फेरि सुरु हुन्छ
हजुर, तपाईँले एकचोटिमा चाहिँ तपाईँले दुईचोटिसम्म चाहिँ तपाईँलाई चान्स पाउनुहुन्छ। तपाईँले जुन गरिसकेपछि एउटै एक्जाममा जस्तो तपाईँले एकचोटि थ्योरी पास गरिसक्नुभयो भने तिनचोटिसम्म तपाईँले चाहिँ प्र्याक्टिकल दिन पाउनुहुन्छ।
त्यही एउटै इक्जाममा। हजुर, दिन पाउनुहुन्छ। ए
तिनचोटि पनि तपाईँ पास हुनु भएन भने चाहिँ अनि फेरि तपाईँको थ्योरी फेरि सुरु हुन्छ प्रक्रिया।
ए भनेपछि अर्को कुरा नि, जस्तो अब यहाँ त स्पेनिस ल्याङ्ग्वेज हुन्छ, त्यो के अङ्ग्रेजीमा पनि दिन पाउँछ इक्जाम?
हजुर, यहाँ चाहिँ तपाईँले जुन थ्योरीको जुन जाँच हुन्छ त्यसमा चाहिँ तपाईँले अहिले चाहिँ यहाँ कातालोनिया सरकारले चाहिँ अथवा स्पेनभरि भनौँ, स्पेनभरि एउटा नियम चाहिँ के छ भने तपाईँले अङ्ग्रेजीमा पनि जाँच दिन पाउनुहुन्छ थ्योरी चाहिँ।
पाइन्छ। थ्योरी चाहिँ
प्र्याक्टिकलमा चाहिँ अब सम्बन्धित मान्छे उपलब्ध हुन नि सक्छ, नहुन नि सक्छ, भयो भने तपाईँलाई इङ्ग्लिसमा लिने उहरू पनि गरिदिन सक्छ।
त्यो अब त्यो ट्रेनिङ नहुन पनि सक्छ, सुविधा होला।
हजुर, सुविधा होला।
ए भनेपछि त्यति गरिसके पछाडि कति दिन वेट गर्नु पऱ्यो? पास भयो भने तुरुन्तै लाइसेन्स हुन्छ,
पास भयो भने तपाईँको एक महिना छ।
एक महिनामा लाइसेन्स प्राप्त हुन्छ,
हजुर, एक महिनामा तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यहीँ नै उनीहरूले, हजुर, उनीहरूले पठाइदिन्छ।
त्यहीँ नै पठाइदिन्छ उनीहरूले। अनि त्यो लाइसेन्स जस्तो नेपालको जस्तो परीक्षण काल हुन्छ नि, जस्तो प्रोबेसन पिरियड भने जस्तो एक वर्षको अथवा त्यस्तो के छ यहाँको सिस्टम चाहिँ?
हजुर, यहाँ पनि नेपालमा जस्तै नै हो। तपाईँले एक वर्षसम्म चाहिँ तपाईँले यल लेखेर सिकारु भनेर हजुर नेपालीमा हुन्छ, त्यस्तै चाहिँ पछाडि गाडीमा पछाडि राख्नुपर्ने हुन्छ।
यल लेखेर। हजुर।
अनि एक वर्षभित्र चाहिँ तपाईँले पहिला चाहिँ सिस्टम थियो निश्चित दूरी 80 किलोमिटर पर आवरभन्दा चाहिँ माथि कुदाउनु नपाउने भन्ने पहिला थियो, त्यो नियम चाहिँ अहिले चाहिँ हटायो।
ए
अब तपाईँले एक वर्षसम्म यल भनेर चाहिँ राख्न सक्नुहुन्छ।
राख्नुपर्ने हुन्छ अनिवार्य रूपमा।
अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यो चाहिँ आफैलाई सावधानीको लागि, कसैले अब सिकारु देखिसकेपछि अरूले पनि आफ्नो सावधानी अप्नाउँछन्। अनि तपाईँले कुनै छोटो मोटो गल्ती गर्नुभयो भने पनि ए यो गर्दै रहेछ भनेर अरूलाई पनि सजिलो होस् भन्नका लागि चाहिँ यो चाहिँ यहाँको सिस्टम चाहिँ त्यस्तो छ राख्नुपर्ने।
हजुर। विनोदजी, अब लाइसेन्सको बारेमा त कुरा गऱ्यौँ, अब मोटामोटी रूपमा हाम्रो दर्शकहरूले पनि जानकारी पाउनुभयो होला कसरी लिने, कसरी हुँदो रहेछ भन्ने कुरा। अब यो जुन अब व्यवसाय नै भनौँ न यसलाई, किनभने अब एउटा व्यक्तिले एउटा कार लिएर अथवा चाहिँ होइन त्यसलाई राख्नु त फरक कुरा भयो, उसले त जसो गर्न पनि पायो प्राइभेट हिसाबले।
हजुर
तपाईँले अब व्यापार व्यवसाय नै गर्ने हिसाबले जस्तो त्यसबाट तपाईँले आम्दानी पनि गर्नुहुन्छ भने अब त्यो गर्नको लागि त्यसको प्रक्रिया होला नि त अब होइन, कहीँ केही दर्ता गराउनु पर्ने होला अथवा के छ त्यसको, त्यो बारेमा अलिकति।
हजुर। यसमा चाहिँ के छ भनेदेखि म पनि सुरुमा नयाँ नयाँ नै छु अहिलेसम्मलाई अब गर्नलाई चाहिँ त्योमा चाहिँ के प्रक्रियाहरू छन् भने जस्तो तपाईँले कुनै सामानहरू अथवा कुनै मान्छेहरूको ट्रान्सपोर्टेसन सुविधा दिनुहुन्छ, कुनै सामानहरू ओसार पसार गर्न अथवा मान्छेहरूलाई ओसार पसार गर्नलाई भनेदेखि यहाँ चाहिँ कि तपाईँ अटोनोमो भन्ने हुनुपर्छ।
हजुर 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 हजुर
अटोनोमो भएपछि तपाईँले निश्चित रूपमा ट्याक्स तिरिरहेको हुनु पर्यो।
हुनु पर्यो।
यदि तपाईँले त्यसरी तिरिरहनु भएको छ भने तपाईँले त्यो काम गर्न पाउनुभयो।
हजुर
अब मैले चाहिँ हाम्रो एउटा एसएल पनि छ, हाम्रो 2008 देखिको एसएल छ।
हजुर
त्यही एसएलको मातहतमा दुई तिनवटा पसल थियो पहिला, अहिले चाहिँ एउटा मात्रै छ।
हजुर हजुर।
त्यो पसलमा चाहिँ म कार्यरत छु भनौँ, त्यही एसएलमा म कार्यरत छु। त्यसैको नामको गाडी हो र म त्यसैबाट चाहिँ हजुर त्यसैबाट चाहिँ मैले सेवा सुविधाहरू दिइरहेको छु अहिलेसम्म।
त्यसैबाट चलाउनु भएको छ, कारोबार त्यसैबाट हुन्छ। ए, भनेपछि अब अलिकति कामको कुरा गरौँ न होइन?
हजुर हजुर
अब कस्ता कस्ता खालका कामहरू गर्नुहुन्छ, जस्तो अब के के आइपर्दा अब नेपाली समुदायहरू हुनुहुन्छ होइन, उहाँहरू कतिपयलाई थाहा छैन होइन, उहाँहरूको लागि पनि भनौँ होइन, तपाईँले कस्ता कस्ता कामहरू गर्न सक्नुहुन्छ त्यसको तर्फबाट?
हजुर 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 हजुर। अहिले चाहिँ मैले चाहिँ गरिरहेको कामहरू चाहिँ जस्तो अहिले नेपाली समुदायहरू अलि धेरै नै बढिरहनु भएको छ बार्सिलोनामा पनि।
हजुर,
अनि त्यसपछि अहिले चाहिँ उहाँहरूको मुदान्सा हुन्छ, घरहरू सर्नु पर्दा यताउति एक किसिमको सहयोग पनि हुन्छ, अब आफ्नैले गर्न पाइन्छ।
घर सर्नु पर्यो भने। हजुर हजुर हजुर
अनि त्यसपछि गएर अहिले नेपाली सुपर मेर्कादोहरू छ यहाँ बार्सिलोनामा, धेरै नै सङ्ख्यामा छ, 20-30 अझै बढी होला।
हजुर हजुर अझै बढी। हजुर
हजुर, त्योमा छ उनीहरूको सामानहरू जस्तो होलसेलबाट लिएर आउने गर्ने, अनि त्यसपछि आफ्नो सामानहरू पनि डिस्ट्रिब्युसन गर्ने।
हजुर हजुर हजुर।
अहिले चाहिँ मैले त्यस्तै कामहरू गरिरहेको छु।
ए, भनेपछि घर सर्ने कुरा, कसैलाई घर सर्नु पर्यो भने घर सार्ने कुरा भयो।
हजुर
त्यसपछि गएर विभिन्न नेपालीहरूका सुपर मार्केटहरू छन्, उनीहरूको होलसेल गर्ने ठाउँबाट सामान लिएर आउनलाई यहाँ चाहिँ के भन्छ त्यो ठाउँमा, ठाउँलाई मेर्काबाना भन्छ है।
हजुर हजुर, उनीहरूको सामानसम्म लिएर आइदिनु। यसलाई मेर्काबना भन्छ। हजुर, मेर्काबना, अरू स्टोरहरू पनि छ धेरै ठुलो।
ए, त्यहाँबाट ल्याउनेलाई।
हजुर हजुर।
अनि एयरपोर्ट जाने आउने त्यस्तो के छ?
एयरपोर्ट जानलाई पनि अब त्यो सुविधा पनि छ मसँग, दुई चारवटा टिपहरू चाहिँ मैले त्यता पनि गरिरहेको छु गर्नलाई।
त्यता पनि गर्नुभयो। हजुर,
एयरपोर्ट पुर्याइदिने, त्यसपछि गएर अनि पिकअप गर्ने, त्यस्तो सुविधाहरू पनि हजुर गरिरहेको छु।
पिकअप गरिदिने। हजुर हजुर, गर्नुहुन्छ। जस्तो यो त भयो, अब तपाईँले बार्सिलोना भित्रको कामहरू गर्नुभएको छ, भित्र सुविधा दिने काम गर्नुभएको छ।
हजुर हजुर
यदि बार्सिलोना बाहिर कोही जान चाह्यो तपाईँको होइन गाडी लिएर भने अब त्यसको लागि के गर्नुभएको छ कि अब
हजुर हजुर। होइन, अहिलेसम्म चाहिँ मैले त्यति गरेको छैन, त्यही पनि एकचोटि तारागोना अब यो नजिक नजिकका हाम्रो उहरू चाहिँ त्यहाँसम्म चाहिँ जाने आउने, यता लाने लिएर आउने त्यस्तो कामहरू चाहिँ मैले गरिरहेको छु।
नजिक नजिक ठाउँहरूमा गरिराख्नु भएको छ?
हजुर
अब कति दर्शकहरूलाई अब चासो होला होइन, उहाँहरूलाई बार्सिलोनाबाट अलि टाढैको सहर जानु पर्ला, त्यो विषयमा पनि जानुहुन्छ कि जानुहुन्न भन्ने एउटा जिज्ञासा होला।
हजुर हजुर,
जानु पर्यो भने के त्यसको बारेमा सोच विचार हुनसक्छ अथवा के छ?
हुनसक्छ, किन नसक्नु, त्यसलाई त हजुर हजुर, सम्पर्क गर्नुभयो भने हजुर सल्लाह अनुसार अनि गर्न सकिन्छ।
भनेपछि उहाँहरूले सम्पर्क गर्नु पर्यो तपाईँलाई, अनि कहाँ जाने के जाने भनेर भनेपछि चाहिँ। विनोदजी, अब के कुरा गरौँ भने जस्तो अब तपाईँको व्यवसाय देखेर अरू पनि साथीहरूले होइन यो गर्नुपर्छ कि भन्ने एउटा चाहिँ मनसाय राख्नु होला होइन, उहाँहरूलाई नयाँ गर्न चाहनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ, यो ठिक छ ठिक छैन अथवा चाहिँ होइन के के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
हजुर हजुर। यसमा चाहिँ तपाईँको के छ भने अहिले एकदमै धेरै कम्पिटिसन छ यो ट्रान्सपोर्टको व्यवसायमा भनौँ।
हजुर हजुर हजुर,
अब त्यो कम्पिटिसनलाई जित्छु, म जित्न सक्छु, अथवा मलाई यस्तो गर्नलाई चाहिँ म खुसी हुन्छु, एकदम इच्छा शक्तिका साथ कोही लागि पर्छ र कसैलाई केही सल्लाह सुझाव यो बारेमा केही जानकारी चाहिन्छ भने अब मलाई सम्पर्क गर्दा हुन्छ।
एकदम बढी इच्छा शक्ति छु।
मैले जानेको कुरा जति अब सबै म भनिहाल्छु।
हजुर, तपाईँले भनिदिनुहुन्छ।
हजुर
विनोदजी, अब अलिकति यो लगानीको विषयमा पनि कुरा गरौँ न होइन, कतिपय साथीभाइहरूलाई त अब लगानी नै ठुलो कुरा हुन्छ यहाँ होइन।
हजुर हजुर।
अब जस्तो समग्रमा लाइसेन्स बनाउनु पर्यो एउटा खर्च होइन, अनि त्यस पछाडि गएर अब त्यो यातायातको साधन खरिद गर्नु पर्यो, जस्तो अब कति जति खर्च लाग्ला मोटामोटी रूपमा भनिदिनुहोस्।
हजुर। नर्मल्ली तपाईँको चाहिँ के छ भने लाइसेन्स बनाउनलाई यो अर्काको भाषा भएको कारणले गर्दा, अब हाम्रो आफ्नै भाषा भएको भए चाहिँ एकैचोटिमा हुन्थ्यो, अब दुई चारचोटिसम्म हुन लाग्न सक्छ।
लाग्न सक्छ
मोटामोटी रूपमा लाइसेन्स बनाउनलाई तपाईँलाई 1500देखि 2000 रुपियाँसम्म युरोसम्म चाहिँ तपाईँले लाइसेन्स बनाउन लाग्छ।
2000 युरोसम्म लाग्छ। हजुर,
अनि गाडीका चाहिँ अब मापदण्ड अनुसार तपाईँको अब कुन चाहिँ मापदण्ड अनुसार लिनुहुन्छ तपाईँले, अब अलिक पुरानो गाडी लिनुहुन्छ भने अलिक सस्तो पनि मिल्न सक्छ, अब नयाँ ब्रान्डेड गाडी लिनुहुन्छ भने अब अलि महँगो पनि पर्न सक्छ।
सस्तो पर्न सक्छ।
त्यही हो अब गाडीको।
जस्तो मोटामोटी यस्तो हुन्छ प्राइस हुन्छ, जस्तो यति हजार जति
हजुर, यहाँ चाहिँ के हुन्छ भने तपाईँको यहाँ चाहिँ के के सुविधाहरू छ गाडीमा अनि कति किलोमिटर गुड्यो गाडी जति धेरै किलोमिटर गुड्यो उति सस्तो त्यति मिल्न सक्छ।
गएको छ। सस्तो
अनि अरू सुविधाहरू जस्तो अब तपाईँलाई एयर कन्डिसनदेखि लिएर एयर ब्यागहरू सबै भएको, सबै परिपूर्ण भएको गाडी चाहिँ अलिकति कस्टली पर्न सक्छ।
भन्न सकिन्छ जस्तो मोटामोटी जस्तो 10,000 15,000 20,000 हुन्छ नि।
सकिन्छ, किन नसक्नु। सेकेन्ड ह्यान्ड गाडी तपाईँको 10,000देखि लिएर 10-12 हजार, किन भन्दा यो सामान बोक्ने गाडी अलिकति महँगो हुन्छ।
हजुर हजुर हजुर
तपाईँको कार भयो भने अहिले चाहिँ निकै सस्तो सस्तोमा पनि कारहरू आइरहेको छन्, तर यो सामान बोक्ने मल्टी अप्सनको गाडीहरू चाहिँ 10,000देखि 15,000सम्म तपाईँको सेकेन्ड ह्यान्ड गाडी पाउन सक्नुहुन्छ।
हजुर हजुर
नयाँ गाडी लिनु हो भने तपाईँको 20,000देखि 30,000सम्म पर्छ।
30,000 भनेपछि उहाँलाई अप्सन 20,000 25,000तिर नयाँ पनि लिन सक्नुहुन्छ।
हजुर
अनि अब सामान्य अलिक कम खर्चमा गर्छु भन्यो भने 10-15 हजारमा लाइसेन्स सहितै पाइन्छ होइन एउटा।
हजुर हजुर। अनि खर्चकै कुरा गर्नुपर्दा चाहिँ तपाईँको के छ भने खर्च यो जुन ट्रान्सपोर्टेसनको गर्ने साधन छ त्यसको चाहिँ तपाईँलाई सेगुरो भन्छ यहाँ, बिमा चाहिँ अरू नर्मल्ली भन्दा यसको चाहिँ डबलै हुन्छ।
हजुर हजुर बिमा
त्यो पनि खर्च नै भयो, त्यसलाई नि त हजुर खर्च नै भयो।
ए है, राम्रो कुरा गर्नुभयो। यसैमा मलाई अर्को के पनि सम्झ्यो भने जस्तो यहाँ त अब गाडी भयो होइन, अब त्यसलाई पार्किङ गर्ने ठुलो समस्या छ नि, त्यो चाहिँ कस्तो हुन्छ?
हजुर हजुर हजुर। यहाँ चाहिँ तपाईँले जुन एरियामा बस्नुहुन्छ, तपाईँ जुन पेरिमिटरमा बस्नुहुन्छ त्यो पेरिमिटरभित्रै चाहिँ भित्रको नगरपालिकामा गएर तपाईँले चाहिँ एउटा आवेदन दिन सक्नुहुन्छ, मलाई चाहिँ यो क्षेत्रभित्र चाहिँ मलाई पार्किङ सुविधा उपलब्ध गराइदिनु पाऊँ भनेर।
हजुर हजुर हजुर
त्यो आवेदन नगरपालिकाले स्वीकार गर्यो भने चाहिँ तपाईँले अलिकति सुलभमा पार्किङ गर्न पाउनुहुन्छ। उनीहरूले एउटा एरिया छुट्याइदिएको हुन्छ, त्यो छुट्याइदिएको एरियाभित्र चाहिँ तपाईँले जुनसुकै एरियामा पनि राख्न सक्नुहुन्छ।
एरिया तोक्दै हुन्छ। हजुर हजुर राख्न सक्नुहुन्छ फ्रीमा है?
होइन होइन होइन, फ्रीमा त होइन, थोरै थोरै पैसा बुझाए पुग्छ
त्यो होइन, थोरै पैसामा। ए फ्री कहिले पनि हुँदैन र? हुन्छ नि विकेन्डमा होइन,
फ्री। हजुर, तपाईँले शनिबार आइतबार चाहिँ तपाईँले पार्किङको लागि तोकिएको ठाउँ जुनसुकै ठाउँमा पनि राख्न सक्नुहुन्छ।
शनिबार आइतबार चाहिँ ठाउँमा ठाउँमा फ्री हुन्छ, नत्र भने चाहिँ शुल्क।
हजुर हजुर, नत्र भने शुल्क तिर्नु पर्यो।
अनि त्यो नगरपालिकाकोबाट
त्योभन्दा पनि अर्को एउटा चाहिँ तपाईँलाई पार्किङकै छुट्टै व्यवस्था पनि हुन्छ। पार्किङको धेरैवटा पार्किङहरू पनि छन् यहाँ एकदमै।
त्यहाँ चाहिँ गएर मन्थली रूपमा पार्किङको पैसा तिर्ने,
हजुर, मन्थली रूपमा तिर्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको 150 160 युरोसम्म मन्थली, हजुर मन्थली पाइन्छ।
युरोमा चाहिँ मन्थली पाइन्छ। ए नत्र भने त्यो अर्को चाहिँ धेरै सस्तो पर्छ त्योभन्दा होइन?
हजुर, त्यो चाहिँ नगरपालिकाले तपाईँलाई अनुमति दियो भने तपाईँलाई सस्तो पर्छ।
ए अनुमति लिन अलिक गाह्रो छ,
अनुमति लिन अब निश्चित कागजातहरू हुन्छ, सबै कागजातहरू पुरा गरिसकेपछि त दिइहाल्छ।
पुरा गऱ्यो भने दिन्छ है।
हजुर, त्यति धेरै गाह्रो त छैन।
ए ठिकै छ। अब मैले खासमा मोटामोटी रूपमा त यो विषयमा जानकारी भयो होला होइन, सबै कुरा हामीले प्रस्तुत गर्न सकेनौँ भने दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब उहाँ पनि नयाँ हुनुहुन्छ र उहाँले जानेका कुराहरू तपाईँहरूलाई आवश्यकता पर्यो भने उहाँले कुनै पनि बेला प्रोभाइड गर्न सक्नुहुन्छ र तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर
र विनोदजी, अब यी त व्यवसायका कुराकानीहरू भए होइन, तपाईँ त अब अरू व्यवसायहरू पनि गरेर आउनुभएको, अलिकति फरक कुरा अब मैले बुझेअनुसार जाने अनुसार तपाईँ त संस्कृतको विद्यार्थी होइन, पण्डित्याइ गर्दै हिँड्नुपर्नेमा होइन, तपाईँ अहिले आएर विभिन्न व्यवसाय हुँदै आएर अहिले अब ड्राइभिङ पनि गरिराख्नु भएको छ होइन, कस्तो रूपमा लिनुभएको छ?
हजुर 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 हजुर।
खास त्यो अर्को पाटो चाहिँ तपाईँले छोड्नु हो कि अथवा गरिराख्नुहुन्छ कि के छ?
यस्तो यसमा चाहिँ तपाईँलाई म के भन्छु भने अलिकति बाल्य पहिला पनि सम्झिन चाहन्छु यो बारेमा तपाईँलाई भन्नुभन्दा अगाडि।
हजुर हजुर
म लगभग लगभग 7-8 कक्षा पढ्दादेखि म संस्कृत क्षेत्रमा गएँ। मेरो बुवा घर परिवारबाट मलाई धेरै नै प्रेरित गर्नुभयो संस्कृत पढ्नलाई।
हजुर
एक त ब्राह्मणको छोरो, अब संस्कृत पढ्नलाई प्रेरित गरिसकेपछि म संस्कृतप्रति आबद्ध भएँ।
हजुर
मैले लगभग लगभग 17-18 वर्ष जति पढेँ संस्कृत।
हजुर
त्यहाँबाट मास्टर्स गरेँ, खगोल विज्ञानमा मैले मास्टर्स गरेँ भनौँ न, आचार्य भन्छन् त्यहाँ चाहिँ, आचार्य गरेँ।
हजुर हजुर हजुर
त्यसपछि गएर त्यो सेक्टरलाई चाहिँ मैले चटक्क बिर्सिया पनि छैन, सम्हाल्न सकेका पनि छैन।
हजुर हजुर
अहिले गएर चाहिँ म अलि दोधार दोधारमा छु, किन भन्दा म यो व्यावसायिक क्षेत्रमा प्रवेश गरेँ।
हजुर
व्यावसायिक क्षेत्रमा प्रवेश गर्दै दुई चारवटा व्यवसायहरू चुन्दै चुन्दै अहिलेसम्ममा चाहिँ यो व्यवसायमा आएको छु।
गर्न थाल्नु
भन्नुको मतलब मैले पुरै छोड्या पनि छैन, त्यसलाई जाने त छु तर व्यवहारमा अहिले लागू गर्न सकेको छैन। अलिअलि ग्लानी चाहिँ भइरहेछ, किन त्यत्रो पढेँ, त्यत्रो लगानी गरेँ, अब अहिले गर्न नसक्दा चाहिँ अलिकति ठाउँ खोजिरहेको छु, हेर्दै जाउँ अब भविष्यले कता पुर्याउँछ।
है। यो व्यवसाय गर्ने क्रममै अब यो अहिले अर्को नयाँ व्यवसायमा आउनुभएको छ, अहिलेसम्म तपाईँले भनेको जस्तै सन्तुष्टि पाउनु भएको छैन जस्तो लाग्छ, के भन्नुहुन्छ यो विषयमा?
म मेरो आफ्नै विषयमा जहाँ मैले चाहिँ धेरै पसिनाहरू बगाएको छु, धेरै ज्ञान हासिल गरेको छु, त्यो बारेमा चाहिँ संसारलाई अथवा आफूले जानेको कुरा अरूलाई दिन पाउँदा चाहिँ छुट्टै सन्तुष्टि हुन्थ्यो।
हजुर हजुर हजुर
अब अहिले चाहिँ म सबैमा सिक्दै अलिअलि दक्षता हासिल गर्दै फेरि अर्कोमा प्रवेश गर्दै फेरि अलिअलि सिक्दै फेरि अर्कोमा जाँदै गरिरहेको परिवेशमा चाहिँ अब त्यति धेरै सन्तुष्ट चाहिँ छैन म।
हजुर। भनेपछि अब त्यो काम जस्तो संस्कृत पढ्नुभयो होइन, विभिन्न यहाँ धेरै त हुँदैनन् होइन, पूजापाठदेखि लिएर अब कर्महरू गर्नुपर्ने हुन्छ कसैको होइन, व्रतबन्ध, अब विशेष गरी व्रतबन्ध भन्दा पनि यहाँनिर न्वारन गर्नेहरू धेरै अहिले त बच्चाहरू जन्मिरहेका छन्।
हजुर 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 हजुर
त्यो विषयका कामहरू गर्नु भएकै छैन कि अथवा के, त्यो त गर्न सक्नुहुन्छ नि तपाईँले होइन?
हजुर। यसमा चाहिँ के छ भने तपाईँको म नेपालमा छँदा चाहिँ यो कामहरूमा धेरै नै सहभागी हुन्थेँ।
हजुर हजुर
अब जब म विदेश आएँ, स्पेन आइसकेपछि अथवा युरोप आइसकेपछि चाहिँ अहिलेसम्मको परिस्थितिमा चाहिँ मैले यो क्षेत्रमा चाहिँ अथवा त्यो पनि त्यहीँ पुरै त्यहीँ भनौँ न, अब यो क्षेत्रमा चाहिँ म त्यति धेरै अगाडि बढेको छैन भनौँ।
हजुर हजुर हजुर
अहिले चाहिँ मैले टोटल्ली बन्द जस्तै गरिरहेको छु। जान्न त जानेको छु, तर म गराउँदै हिँड्ने गरेको चाहिँ छैन।
हजुर हजुर गर्नु भएको छैन। यस, इच्छा चाहिँ छ है?
इच्छा यो कर्म गर्ने अथवा कर्म चलाइदिने सबैको यो एक किसिमको सहयोग हो।
हजुर
किन भन्दा हामी जब जति पनि हिन्दू धर्मसम्म आश्रित भएर बसेका मान्छेहरू छौँ, यिनीहरूले चाहिँ अथवा हामी सबैले भनौँ न, हामी जुनसुकै कर्महरू पनि चलाउनु पर्ने हुन्छ।
हजुर हजुर
किन भन्दा हाम्रो रीतिथिति त्यस्तै छ होइन।
हजुर हजुर।
अब भनिसकेपछि इच्छा त छ, नभए चाहिँ होइन, तर अहिलेसम्म छैन।
त्यस्तो अनुकूल मिलेको छैन भनौँ न।
हजुर, अनुकूल मिलेको छैन।
तपाईँले त्यो विषय अब व्यवसाय नै बढी रोज्नुपर्ने अवस्था छ यहाँ विदेशमा बस्ने क्रममा होइन, त्यसबाट अब व्यवसायिक हुन सकिएन भने समस्या पर्न सक्छ होइन, ती कुराहरू पनि भयो।
हजुर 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 हजुर।
अब संस्कृतको विद्यार्थी हुनुहुन्छ, संस्कृत भुल्नु भएको छ कि छैन भनेर छोटो टेस्ट गरौँ कि जस्तो लाग्यो तपाईँलाई। के तपाईँलाई कुनै एउटा श्लोक आउँछ अहिले तत्कालै भन्नु पर्यो भने?
अब तपाईँले भनिहाल्नुभयो हुन त, अब भन्नुहोस् है एकछिन। तपाईँलाई म एउटा सज्जन र दुर्जनको बिचको भिन्नताको बारेमा एउटा श्लोक छ, त्यो श्लोक म भन्छु भन्नुहोस्।
हजुर।
विद्या विवादाय धनम मदाय, विद्या विवादाय धनम मदाय, शक्ति परेशाम खलु पीडनाय, शक्ति परेशाम खलु पीडनाय, खलस्य साधो विपरीतमेतत्, खलस्य साधो विपरीतमेतत्, ज्ञानाय दानाय च रक्षणाय।
अब यो भनेको चाहिँ के होला?
अब यसको चाहिँ के छ भन्दा शक्तिहरूलाई दुःख दिनको लागि धन पाएर मातिने र विद्याले चाहिँ विवाद गर्ने भनिसकेपछि यो चाहिँ दुर्जनहरूले गर्ने कुराहरू भयो।
विवाद गर्ने भनेपछि गर्ने कुरा हो।
यो त थियो दुर्जनको कुरो। अब सज्जनहरूले चाहिँ विद्या धनलाई चाहिँ तपाईँलाई शक्तिको रूपमा क्रम, अनि त्यसपछि ज्ञानलाई चाहिँ दानको रूपमा, जति ज्ञान गर्यो उति दान गर्यो बढ्छ। ज्ञान चाहिँ तपाईँले दान गर्नुभयो भने बढ्छ
विद्या चाहिँ ज्ञानको रूपमा लिने भयो सज्जनहरूले, त्यस
ज्ञानको रूपमा। हजुर, ज्ञानलाई पनि दान गर्ने भए, दान गरेपछि झन् बढ्ने भयो,
अनि धन चाहिँ गएर दान गर्ने भए होइन।
दान गर्ने भयो, दान जति दान गर्यो उति बढ्छ। अनि त्यसपछि गएर अरूको रक्षा गर्नलाई।
अनि शक्ति भनेको चाहिँ रक्षा गर्न भनेपछि राम्रो अर्थ भएको एउटा श्लोक सुनाउनु भयो होइन।
हजुर
अब हामीले हुन त संस्कृत पढेका थियौँ स्कुलमा छँदा, अहिले संस्कृतमा केही पनि भन्न आउँदैन होइन, यो किसिमले नराम्रो कुरा हो, त्यसलाई निरन्तरता दिन पनि सकिएन होइन।
हजुर हजुर हजुर
अब यसरी चाहिँ हाम्रो एउटा संस्कृत भनेको त एकदम ठुलो भाषा हो नि होइन, त्यही संस्कृतबाट विभिन्न भाषाहरू चाहिँ पैदा भएका हुन् होइन।
हजुर
हामीले त्यो संस्कृत नबिर्सनु पर्ने हो र त्यो कारणले गर्दा पनि जतिजनालाई त्यो संस्कृत आउँछ केही कुराहरू कहिलेकाहीँ कुराकानी गरेर त्यो संस्कृतको विषयमा चाहिँ होइन एउटा चाहिँ जगेर्ना गरौँ भन्ने हिसाबले मैले तपाईँलाई आज संस्कृत बोल्न अथवा संस्कृतमा केही कुराहरू भन्न बाध्य गराएँ होइन, किनभने तपाईँले जान्नुभएको छ, पढ्नुभएको छ यो विषयमा भनेर होइन, त्यसको लागि अलिकति अप्ठ्यारो बनाएँ होइन।
हजुर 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 हजुर
तपाईँले पनि अब धेरै समय भयो यो विषयमा चाहिँ ज्ञान भएको गाह्रो भयो, अलिकति सम्झिनलाई चाहिँ अलिकति अप्ठ्यारो भयो होइन।
हजुर। धेरै समय ग्याप भएको कारणले गर्दाखेरि अलिकति गाह्रो त होइन, अलिकति सम्झिनलाई अलिकति कठिनाइ मात्रै हो। हजुर
खुसी लाग्यो विनोदजी होइन, तपाईँसँग कुराकानी गर्न पाइयो। हुन त अब तपाईँ संस्कृतको विद्यार्थी भनेर मैले अन्तिममा ल्याएर जोडेँ। पहिला अरू तपाईँको व्यवसायको बारेमा पनि कुरा गरियो। अब कुराहरू धेरै छन्, सबै कुराहरू समेट्न नसकिएला होइन, यो कार्यक्रम छोटो भएको हुनाले।
हजुर
र तपाईँलाई अब यो अवधिभर नसोधेको कुरा भनौँ न, कुनै त्यस्तो तपाईँलाई मनमा खड्किरहेको छ, यो पनि भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने चाहिँ भनिदिनुहोस् न अन्तिममा।
हजुर। आज एउटा एकदम रमाइलो प्रसङ्ग पनि परेको छ।
हजुर
आज तपाईँ इन्टरभ्यू लिन आउनु र मेरो यो बिहा गरेको छैठौँ वर्ष, हजुर हजुर, छैठौँ एनिभर्सरीको दिन पनि एकै दिन परेको छ।
हजुर। ए, छैटौँ एनिभर्सरी भनौँ न।
एउटा रमाइलो प्रसङ्ग भयो। अर्को कुरो, यही दिन आज मेरो श्रीमतीको बर्थडे पनि छ।
ए ए ए
आज दोहोरो खुसीको मौसम।
ए भनेपछि खुसीकै खुसीको अवसरमा आइएछ हामी त होइन त।
हजुर हजुर, एकदम खुसीको।
भनेपछि अब हुन त यो अन्तर्वार्ता आजै प्रसारण हुँदैन त, आज भनेको चाहिँ यो अप्रिल महिनाको 30 तारिक भनेको तपाईँको एनिभर्सरी पनि अनि श्रीमतीको जन्मदिन पनि दुइटै परेको होइन।
हजुर हजुर, अप्रेल महिनाको 30 तारिकमा छौँ आज। हजुर हजुर हजुर,
ल खुसी, त्यसमा बधाई पनि छ तपाईँलाई छैटौँ एनिभर्सरीको र श्रीमतीको जन्मदिनको लागि पनि।
धन्यवाद। हजुर हजुर हजुर,
उहाँ दिदीलाई पनि मैले भेटेर चाहिँ शुभकामना दिउँला।
हस्
तपाईँलाई अब समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।